इंग्ल्याण्डका स्टार ब्याटर जोस बटलरले नेपालसँगको खेलबारे केही गोप्य कुरा सार्वजनिक गरेका छन्। आइतबार खेल सकिएपछि प्रतिक्रिया दिँदै उनले नेपालसँगको प्रतिस्पर्धालाई आफ्नो करियरकै सबैभन्दा दबावपूर्ण क्षणमध्ये एक भएको स्वीकार गरे। बटलरले नेपालसँगको यस विश्वकप खेलभन्दा अघि यस्तो हारको डर कहिल्यै अनुभव नगरेको पनि सुनाए। खेल चलिरहँदा कप्तान ह्यारी ब्रुक्सले आफूलाई आज हारेमा हामी निकै अपमानित हुनेछौँ भनेको कुरा स्मरण गर्दै बटलरले इंग्ल्याण्ड टोली कति मानसिक दबावमा थियो भन्ने स्पष्ट पारे। मेरो क्रिकेट करियरमा आइतबारको खेल जति हारको डर पहिले कहिल्यै महसुस गरेको थिइनँ। खेल चलिरहँदा हामीमाथि ठूलो दबाव थियो। ह्यारी ब्रुक्सले मलाई भनेका थिए, आज हारेमा हामी निकै अपमानित हुनेछौँ। त्यो कुराले हामी कस्तो अवस्थामा थियौँ भन्ने प्रष्ट देखाउँछ। बटलरले नेपाली टोलीको खुलेरै प्रशंसा पनि गरे। कागजमा सानो देखिने टिम भए पनि नेपालले मैदानमा आफूलाई कमजोर साबित हुन नदिएको उनको भनाइ छ। नेपाल कागजमा सानो टोली हुन सक्छ, तर मैदानमा उनीहरूले हामीलाई अन्तिम बलसम्म चुनौती दिए। उनीहरूको खेलमा आत्मविश्वास, साहस र अनुशासन देखिन्थ्यो। यस्तो प्रदर्शनका लागि नेपाली टोलीलाई सम्मान गर्नै पर्छ, उनले भने। यस्तै इंग्ल्याण्ड क्रिकेट टोलीका उपकप्तान विल ज्याक्सले विश्वकपमा नेपालले खेलेको प्रदर्शनको खुलेरै प्रशंसा गरेका छन्। खेलपछि प्रतिक्रिया दिँदै उनले भने, नेपाललाई पूर्ण श्रेय जान्छ। उनीहरूले साँच्चै उत्कृष्ट क्रिकेट खेले। उनका अनुसार नेपालले खेलभरि कुनै पनि दबाव नमान्दै आत्मविश्वासका साथ खेल प्रस्तुत गर्यो। बलिङ होस् वा ब्याटिङ, दुवै पक्षमा नेपाली टोलीले अनुशासित र साहसले भरिएको प्रदर्शन गर्यो, जसका कारण अन्तिम क्षणसम्म खेल बराबरी जस्तै देखिएको थियो। ज्याक्सले नेपाली टोलीले देखाएको लडाकु भावना इंग्ल्याण्डका लागि पनि चुनौतीपूर्ण बनेको बताए। उनले नेपाल जस्तो उदीयमान टोलीले ठूला राष्ट्र विरुद्ध यसरी प्रतिस्पर्धात्मक क्रिकेट खेल्नु प्रशंसाको विषय भएको पनि उल्लेख गरे। यस्तो प्रदर्शनले नेपाली क्रिकेटको स्तर र सम्भावनालाई स्पष्ट रूपमा देखाएको उपकप्तान ज्याक्सको भनाइ छ। आइतबार सम्पन्न विश्वकप अन्तर्गतको यस खेलमा इंग्ल्याण्ड विरुद्ध नेपाली टोली 4 रनको झिनो अन्तरले पराजित भयो। नेपालले अब समूह चरणको दोस्रो खेलमा 12 फेब्रुअरीमा इटालीको सामना गर्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।